हे भगवान, हेर्नुहोस् त कति पैसाहरू त्यसरी जनताहरूलाई ठगेर रुवाएर हेर्नु त यसरी लुकाएर राखेको पैसा।
यो लकर, यो कोठा, यो सानो कोठा र यो अगाडिको जुन मूल कोठा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो कोठा मैले सर र 2 मिनट जस्तो टिप्दाखेरि यो सबै जलेको 1500 र अमेरिकी डलर सयको नोटहरू यति धेरै फेला पारेको छु, यो सबै जलेको छ।
जनता भने भोकमारी लाएर विदेश जानु परेको छ आफ्नो परिवारलाई छोड्दै। हेर्नु त यहाँ नेपालमा बस्नेहरू पनि कुन सा सुख पाएर बसेका छन्।
यहाँ नम्बर पत्ता लगाउन पनि गाह्रो भइरहेको छ।
बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन, उनीहरूलाई भने कोठा कोठामा पैसा राखेर बस्ने कस्तो मोज गरेर बसिराखेका रहेछन् त।
यहाँ पनि एउटा अर्को कोठा छ।
कस्तो निर्दयी रहेछन् त, जनतालाई अलिकति हेर्न पनि नसक्ने।
जति पनि यहाँ यति धेरै नोट जलेको
हेर्नुहोस् त कति पैसा रहेछ त त्यहाँ।
देखिन्छ कि देउबा निवासको यो दोस्रो फ्लोरको हामी
यति पैसा यसरी राखेको रहेछ अनि जनतालाई भोकमारी लागेको छ, ह्यान भएको छ, त्यान भएको छ, अनि बाहिर विदेशबाट ऋण लिएको छ भनेर भन्ने।
सिधा तलको माथि फर्स्ट फ्लोरको यो जुन मूल कोठामा आएका थियौँ, यो कोठामा यति धेरै नेपाली र अमेरिकी डलर जलेको छ कि अब हामीले एक मिनट जस्तो जलेका टुक्रा नोटहरू हेर्दाखेरि नै यो एक मुठी भइसकेको छ।
यत्रो पैसा राख्नुभन्दा त सबैतिर लगानी हालेको भए, नेपाललाई गरेको भए हाम्रो नेपाललाई यस्तो भिखारी जस्तो त हुन्थेन।
यहाँ डलर छ, नेपाली छ, नेपाली पनि हजारको नोट सबभन्दा धेरै भेटिएको छ र केही 500का नोटहरू पनि भेटिएको छ।
अन्त कति पैसा जलेको रहेछ त्यहाँ। ए भगवान, यतिसम्म गर्छन् मान्छेले।
यसको नोट नम्बर पहिचान गर्न म अहिले अलि उज्यालोमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु यहाँ नोट नम्बर कति छ।
अझै त्यहाँ सुरु सुरुमा जाने मान्छेहरूले कति त्यो पैसाहरू टिपेन होला, कसरी त्यो त्यहाँ भएको भेटाएका सुन चाँदीहरू के के गरे होला नि तिनीहरूले।
यो जति पनि कोठा छ, म तपाईँलाई यो कोठा देखाउँछु। यो कम्प्लिट कोठाभरि यो जलेर आएको यो जुन बालुवा यो।